दर्शक पनि यहाँ म तपाईँलाई दृश्य देखाउन चाहेँ, यहाँ देखिसक्नुहुन्छ यसरी यति धेरै काठ, सकुवाको काठहरू यसरी भित्री लुकाइएको थियो। यसलाई रातारात लग्ने योजना थियो, तर यहाँ गोप्य सूचनाको आधारमा यसरी पत्ता लगाएर धरानको प्रहरी प्रशासनले तुरन्त एक्सन लिनुभयो। र यतापट्टि हामी देख्न सक्छौँ धेरैजना उपस्थित हुनुहुन्छ र यतापट्टि चाहिँ हामी देखिरहेछौँ यसरी धरानको 15 वडा नम्बर 15मा स्वागत छ तपाईँलाई स्वतन्त्र अनलाइन ग्रुपमा। र यतिखेर हामी यो एक्सक्लुजिभ रिपोर्ट लिएर आएको छौँ र हामी छौँ अहिले धरानको 15 स्थित यो वन समितिमा। र यतापट्टि म दृश्य देखाउन चाहेँ, यतिखेर यो नेपालभरि भुटानी शरणार्थीको चर्चा चलिरहेको बेला फेरि धरानमा एउटा यो जमिनभित्र सकुवा काठ निकै लुकाएको छ, 26वटा ठुल्ठुलो मुढाहरू लुकाइएको अवस्थामा भेटिएको छ। र यतापट्टि हामी यो स्वतन्त्र अनलाइन ग्रुपले हामीले गोप्य सूचना आधारमा हामीले पाएपछि, सूचना पाएपछि हामी प्रशासन र लगायत धेरैजनासँग हामी यता आएको छौँ र हामी हुनुहुन्छ। सरेनजी नमस्ते। र हामीसँग हुनुहुन्छ स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका मधेस एकका उपसभापति सरेन तामाङज्यू। सरेन तामाङजी, यो नेपालभरि अहिले भुटानी शरणार्थीको एउटा दुःख लाग्दो काण्ड चलिरहेको बेला यो धरानमा के भयो यस्तो?
अब मलाई सबैभन्दा चित्त नबुझेको कुरा चाहिँ उपभोक्ता समितिले अहिले बुझ्दाखेरि अब यत्रो काठहरू बेचेको पैसाले चाहिँ यहाँ भवन बनाउने अरे, आर्थिक अपारदर्शिता मैले देखेँ उपभोक्ता समितिले। अब यत्रो काठ यहाँ बेचिसकेपछि राज्यलाई केही पनि नजाँदो रहेछ, नगरपालिकालाई केही पनि यहाँको काठको जुन छ यत्रो यत्रो करोडौँको सम्पत्तिको काठको नगरपालिकालाई रत्ती भए पनि बजेट नजाँदो रहेछ। यो उपभोक्ता समिति यत्रो काठ यो जति देखाइदिनु होला, यो काठ बेच्यो भने सबै उपभोक्ता समितिकै बस्छ अरे।
ए भनेपछि मोटामोटी बुझ्दा चाहिँ जति अनुमति थियो त्योभन्दा बढी काटेको, यसो सोझो हिसाबले हेर्दा मोटामोटी त्योभन्दा बढी काट्यो र अब त्यसलाई चाहिँ जमिनभित्र गाडेर अब अर्को आर्थिक वर्ष चाहिँ निकालेर त्यसलाई सायद त्यो गर्ने हो।
अनि राज्यलाई के त उहाँहरूले त्यो भनेको छ है, त्यो मलाई उहाँहरूले भन्नुभएको कुरा मलाई चित्त होइन, उहाँहरूले भन्दाखेरि भनेको कुरामा मलाई चित्त बुझेको छैन, चित्त बुझेको छैन।
मलाई सिधा हेर्दा चाहिँ। ए हजुर।
र किनभने अब एक त वनले भन्ने मापदण्डमा वनले मापदण्ड विपरीत काटेका रुखहरू किन काट्यो त? वनले भने बमोजिम काट्नुपर्ने थियो, बरु कम काट्दा पनि हुन्थ्यो, बढी काट्यो। फेरि यहाँनिर खाल्डो खनेर लुकाउनु पर्ने, रातारात काठ खनेर निकाल्नु पर्ने, खनेर गाड्नुपर्ने अवस्था के थियो र होइन? र अर्को कुरा मलाई चित्त नबुझेको कुरा भने यत्रो काठ बेचेको पैसा नगरपालिकालाई जाँदैन अरे, स्थानीय सरकारलाई पनि जाँदैन अरे, राज्यलाई पनि जाँदैन भनेपछि त यो वन पैदावारको सामानहरू चाहिँ जङ्गल राज्यलाई जाँदैन, राज्यको संस्कृतिमा जाँदैन भनेपछि यो जङ्गल राखेको लागि के त, के को लागि राखेको? अब यहाँ भनेपछि सबै उपभोक्ता समिति अब जो जो उहाँ हुनुहुन्छ उहाँहरूले मात्रै अब त्यो आर्थिक चाहिँ प्रयोग गर्न पाइने रहेछ। त्यो भएर मलाई यो जुन एउटा खालको छ यो खालको चाहिँ मलाई चित्त बुझ्छ।
अनि यो उपभोक्ता समितिले चाहिँ अब दाउरा, यो त दाउरा हो, हामीले दाउराको राखेको थियो भन्छ।
कहाँ यत्रो भन्छ हौ, यत्रो दाउरा कसरी दाउरा भन्छ हौ?
अनि यो चाहिँ अब
वनले दाउरा भन्छ भने ल ठिक छ म दाउरा भनौँला, तर वनको निर्णय के आउँछ हेरौँ न त।
तर यो दाउरै नै हो भने यसलाई यो जमिनभित्र लुकाएर राख्ने चाहिँ किन पर्ने थियो?
दाउरा गाडेर पनि किन दाउरा भने किन भन्नु?
उहाँहरूको एउटा केही समितिमा त केही लेख्ने बित्तिकै म्यान्डेट लेखिन्छ, केही समितिको छलफल हुन्छ, तर उहाँहरूको त्यस्तो केही देखेन।
हो छलफल हो,
उहाँहरूले भन्छ हामीले मौखिक केही गर्यौँ भनेपछि यहाँ शङ्का त लाग्छ, शङ्का त ठुलो शङ्का छ यहाँ।
त्यो मौखिक शङ्का गर्ने ठाउँ छ।
र म हजुर
मलाई चित्त बुझेको छैन यस विषयमा। म त बैठकमा थिएँ, मलाई फोन आयो, म गएँ र म जाँदाखेरि चाहिँ म यहाँ आइपुगेँ। आउँदाखेरि नेपाल प्रहरीहरू सबैजना तैनात हुँदो रहेछ अनि उहाँ अपाङ्ग दाई हुनुहुँदो रहेछ, उहाँसँग कुरा बुझेँ। अनि अब उहाँहरूले सबै कुराहरू उहाँ राख्दाखेरि उहाँलाई सुन्ने एक्लो व्यक्तिलाई उसले भनेका कुराहरूलाई चाहिँ अब पैसा बार्गेनिङ गर्यो भन्ने खालको आरोप अब त्यो दाइलाई यो दाइलाई लागिरहेको छ होइन। त्यो अब
र दर्शक हामीसँग उहाँ पनि हुनुहुन्छ, जसले हामीले गोप्य सूचना दियो उहाँलाई धन्यवाद दिन चाहन्छ हामी सुरुमा, र उहाँ यता आइदिनु।
उहाँले सूचना दिए हो, यहाँनिर दुई चारजना सबैजना चाहिँ बहुमत भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो कुराहरू चाहिँ राखेको छ, सबैजना हो हो यो हो ऊ हो भनेको छ।
बढी भएको भन्ने
तर उहाँ चाहिँ अहिले अल्पमतमा परेको अवस्था छ। अब उहाँलाई आरोप लगाएको छ, अब आर्थिक चाहिँ बार्गेनिङ गरेको माग्यो भनेर चाहिँ आरोप लगाएको छ।
माग्यो भनेर
यस्तो अब त्यो कहाँसम्म सत्य हो त्यो आफ्नो ठाउँमा छ। तर वनले यदि यो काठलाई दाउरा भन्छ भने म सर्स स्वीकार गर्छु यो दाउरै रहेछ भनेर। तर वनलाई मैले भनेको छु, वनलाई पनि एकदम अनुरोध गरेको छु, तपाईँले इमान्दारिता नगुमाइदिनुहोस्, जे सही सत्य छ त्यो सबै त्यो आउनुपर्छ, छानबिन सहित आउनुपर्छ।
तपाईँले यस बारेमा वडाज्यू लगायत केही जनप्रतिनिधिहरूलाई योभन्दा अगाडि खबर गर्नुभएको थियो?
कुनैलाई खबर गरेन। मेरो एउटा श्याम साथी र म मात्रै हो, उसलाई पनि थाहा थिएन, मैले नै बोलाएँ, श्याम त्यहाँ हिँड्छ, त्यहाँ मुढा गाडेको छ भनेर मैले उसलाई नै बोलाएको, उसलाई जानकारी मैले गरेँ।
हजुर। ए
अनि हामीलाई तपाईँको डर त्रास देखाएर होइन यताउता कुमारले त झनै मलाई हात लगायो, मैले पनि इँटा टिपेर टाउको फुटाइदिन्थेँ, म यस्तो मान्छेलाई हात लगाएँ भन्ने झन्डै हान्थेँ।
तपाईँले पैसा मागेको होइन नि,
होइन कहाँ माग्नु, अब अहिले त मलाई धम्काउँछ, यिनीहरू पैसा दिन्थ्यो होला त। तपाईँहरू अब यति गर्नु सक्नु गर्नु सक्नुहुन्न।
र यहाँ यस्तो धेरै 26वटा जति ठुल्ठुलो मुढाहरू यहाँ लुकाउँदा चाहिँ थाहा, त्यो लुकाउँदा यसो यहाँको सर्वसाधारण यहाँको थाहा
उहाँले भनेको 26वटै रहेछ कि फेरि।
यहाँको बिचरा छोरी चेली आमा दिदी बहिनीहरू त यो गोल घरमा बस्छ, उहाँहरू त नानी चाचा र चोचो, उहाँहरूलाई त केही ए समितिले राम्रै गर्छ, मुढासुढा दाउरा ल्याउँदैछ भन्ने मात्रै हुन्छ।
पाउनु भएन।
उहाँहरूलाई त के थाहा बिचरा हामी मान्छेलाई त। अब हामी त तपाईँको काठ के हो यो के हो भनेर हामीलाई सबै थाहा छ नि त यस्तो विषयमा त।
त्यही हो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ चित्त उहाँहरूको एन्सर जवाफ छ, मलाई चित्त बुझेको छैन।
अनि भएन नि मलाई चाहिँ नि पैसा मागेको
किनभने अब हामीले जे जस्तो हुन्छ अब वनले कसरी चाहिँ यसलाई निगरानी गर्छ, कसरी चाहिँ छानबिन गर्छ, वनको
होइन, अपराधीलाई कारबाही हुनैपर्छ, मेरो चाहिँ भनाइ त्यही हो।
वन विभाग चाहिँ कुनै दबाबमा नआइकन काम गर्न पर्यो होइन।
हर्क सामाङ हो, यताउता धम्की टोइलेटमा लगेर थुन्छु।
त्यसले गर्दाखेरि यदि म चाहिँ के भन्छु भने यदि उहाँहरू गलत छ भने कारवाही हुनपर्छ, कडा कारवाही हुनुहुन्छ।
त्यही त यो नेपालमा समग्र हेर्दा जस्तो अब खोलाको यो गिटी बालुवा निकाल्ने अनुमति पायो भने 2 फिट खन्यो भने 12 फिट खन्ने, यस्तो रुख काट्दा यो बढी खन्ने, के यो नेपालमा चाहिँ एकदम यो भ्रष्टहरूको मात्रै यहाँ बास भयो होइन?
12 फिट खनिदिने अर्का
युवा अहिले चाहिँ जति युवा छ खालि विदेश जानु मात्रै खोज्छ, के भन्नुहुन्छ त्यो?
30-35 वर्षदेखि मानव तस्कर गरेका तस्करहरूलाई आज राज्यले कानुन गरेको छ। यो पनि आवाज हाम्रो रवि सरबाटै आएको हो, सभापतिबाटै होइन। उहाँको आवाजले गर्दाखेरि आज यी सबै कुराहरू आज यत्रो वर्षदेखिको त्यो पुराना भ्रष्टाचारीहरूलाई बाहिर निकाल्नुपर्छ भन्नुको कारण त यही हो नि त, आज निक्लेको छ नि त होइन। भनेपछि अब स्थानीय तहमा अब
15 को वडा सचिवलाई तपाईँले अहिले केही सम्पर्क गर्नुभयो?
मैले फोन गरेको, उहाँले फोन उठाउनु भएन, अब व्यस्त हुनुहुन्थ्यो के हो।
ए,
तर मेरो भावना चाहिँ के छ भने उहाँ उपस्थित हुनुपर्थ्यो आजको यो केसमा, जे जस्तो भए पनि उपस्थित हुनुपर्थ्यो। उहाँ किन आउनु भएन मैले बुझ्न सकेको छैन, तर उपस्थित हुनुपर्थ्यो।
उहाँलाई अघि नै फोन पुगिसकेको छ।
र तपाईँको युट्युब मार्फत के भन्न चाहेँ भन्दाखेरि अब उहाँले चाहिँ अब मैले आइन्द्र उपमेयर साहबको चाहिँ उपमेयर साहबको जेठो दाइ हो,
दाजु बडोको छोरा हुनुहुन्छ उहाँ।
बडाको छोरा हुनुहुँदो रहेछ उहाँ चाहिँ, उपमेयर साहब चाहिँ होइन, उपमेयर साहबको चाहिँ अब बडाको छोरा
होइन,
उहाँ
चाहिँ
उहाँहरू निकास
चाहिँ कार्यपालिका समितिमा निकास समितिमा सदस्य।
समितिभित्र हुनुहुँदो रहेछ र उहाँलाई पनि थाहा छ भन्ने खालको जानकारी उहाँले गराएकोले गर्दाखेरि चाहिँ यसमा भ्रमित नहुनु होला, उपमेयर साहब होइन है,
समितिमा।
यो नामकोले गर्दा कन्फ्युजन नहोस्, अब
उपमेयर साहब उहाँ कन्फ्युजन नहोस्, उपमेयर साहब होइन, उपमेयर साहबको आफन्त बडाको छोरा चाहिँ समितिको सदस्य हुनुहुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि अब यहाँ के के छ अब यो सम्बन्धी अब हामीलाई त यत्रो सखुवा काठ पनि हिरै लाग्छ है। हुन त मेरो भनाइ चाहिँ के थियो भन्दाखेरि अब पछि यो जङ्गलमा चाहिँ यो सखुवाको रुख सुकेर गएको देख्दाखेरि यो रुखहरूलाई काटेर बुढो बुढो रुखहरूलाई काटेर राज्य कोषमा ढुकुटीमा चाहिँ राख्न पाएदेखि हामी त्यत्तिकै पनि धनी हुन्थ्यौँ भन्ने मेरो भावना थियो। तर अब यहाँ उपभोक्ता समिति, वनको उपभोक्ता समिति ले चाहिँ कस्तो गर्दो रहेछ भने जङ्गल चाहिँ हेरिदिने तर पुराना काठहरू निकालेर आफै बेचिदिने अनि यो गर्ने त्यो गर्ने, यसमा खर्च भयो ऊ खर्च भयो भनेर चाहिँ उहाँहरूले हिसाब किताब देखाउनु हुँदो रहेछ। यो जुन यत्रो यत्रो अब यहाँ त म त सबै हिरा मोती देख्छु, अब यो हिरा मोती चाहिँ राज्यको कोषमा नजाँदो रहेछ भन्ने कुरो बुझियो। अनि यो किन चाहिँ यस्तो भइराखेको छ? राज्यको कोषमा चाहिँ एक अंश पनि जाँदैन भने त यो जङ्गलको यो हरियो वन नेपालको धन चाहिँ किन भनिबस्नु पर्यो भने क्या मेरो भनाइ चाहिँ होइन। जब राज्यलाई सम्पत्ति, राज्यलाई यो जङ्गलको पैदावारले 50% 75% राज्यलाई जाँदैन भने काटेको सखुवाको रुखहरू काट्दाखेरि साधारण जनताले आफ्नो घरमा बारीमा परेको रुखको सखुवाको रुख काट्दाखेरि जेल जान्छ। तर उपभोक्ता समितिले यत्रो रुखहरू काटेर चाहिँ उहाँहरूले बेचेर अब यहाँनिर अब यत्रो भवन बनाउँछु भन्दै हुनुहुन्छ होइन। अब यो पैसा त यहीँ लगानी हुने भयो, तर राज्यलाई चाहिँ नजाँदो रहेछ भन्ने कुरो बुझ्यो नि त। अनि राज्यलाई नजाने धन नेपालको धन के चाहिँ भन्नु पर्यो, उपभोक्ताको धन भने भइहाल्यो नि।
यो के नियत बसी हो भन्ने कुरा बुझिन्छ?
अब हाम्रो साधारण दिमागले त नियतै बसो भन्छु। अब के हो, हामी यो राजनीति जान्दैनौँ, हामीले देखेको अनुसार त यो नियत खाल्टो खनेर गाडिसकेपछि जे पनि नियतै बसै हुन्छ नि त।
हाम्रो सोझो यसो सोझो तरिकाले हेर्दा चाहिँ जनताले हजुर।
मान्छे मार्नु पनि खाल्टै खनेर गाडिदिन्छ, हात्ती मार्दा पनि खाल्टै खनेर गाडिदिन्छ, नेपालमा खाल्टो खनेर गाड्नु सजिलो भएको छ। त्यसले गर्दाखेरि अब यो हाम्रो सोझो दिमागले नियत बस भनिन्छ। अब अनुसन्धान होला, अनुसन्धान हुँदाखेरि के अनुसन्धानले के बताउँछ त्यो आफ्नो ठाउँमा छ।
र अन्तिममा चाहिँ अब यो जस्तो यो अनुसन्धान हुने बेला पनि यो पुलिस प्रशासनहरूलाई राजनीतिक केही दबाब पनि हामी देख्छौँ यो, तर
अब हामीले भने अनुसार त मैले त रिक्वेस्ट गरेको छु, तपाईँहरू कुनै दबाब र प्रभावमा नपरिकन स्पष्ट निर्दोष नफसुन्, दोषी उम्किनु, दोषी यदि दोषी ठहरिएको खण्डमा छानबिन गरेर दोषी ठहरिएको खण्डमा दोषीलाई कारवाही गर्न नचुक्नुहोस्, निर्दोष पर्नु भएन भनेको छु।
हजुर हुन त यो पछिल्लो समय अब यो सरकारले, तत्कालीन सरकारले निकै कारवाही गरेछ भुटानी शरणार्थी लगायत धेरै काण्डहरूमा।
अब जे गर्छ अब अहिलेको राजनीतिको उथलपुथलले गर्छ।
आज हामीले के के पायौँ यहाँ, के के निक्ल्यो?
यहाँनिर अब उहाँहरू भन्छ यो त हाँगा बिँगाहरू भन्नुहुन्छ, म त यत्रो यत्रो मेरो ज्यानभन्दा पनि ठुल्ठुलो रुख देख्छु है। अनि त्यसले गर्दाखेरि अब हाम्रो सोझो दिमागले त म त रुखै देख्छु, हाँगा बिँगा देख्दिनँ। किनभने हाँगा बिँगा भनेको त यत्रो लथरा लथरीहरू यस्तोहरू हुन्छ, यस्तोहरू हुन्छ, यत्रोसम्म त हाँगा बिँगा भन्थे होइन। अब यो त मेरो ज्यानभन्दा पनि ठुल्ठुलो रुखहरू छ, यसलाई हाँगा बिँगा भनेर चाहिँ कसरी म चस्मा लगाइदिनु? त्यो त तपाईँले देखेकै कुरा हो। हाँगा बिँगालाई के भन्छ र मुड्काकोलाई के भन्छ भनेर तपाईँले देखेकै छ नि त। अब यसमा त मलाई यसमा कसैसँग दुश्मनी लिनु छैन, मलाई दुश्मनीको तर्कमा कसैले पनि नहेरिदिनुहोस् है।
हस्, धन्यवाद।
यदि हो खाल्टो खनेर एउटा निकाल्दाखेरि चाहिँ अभियसली म जस्तो एउटा देशको लागि केही गरौँ भन्ने मान्छेलाई यो के हो त भन्ने प्रश्न त गर्न पाइयो नि त। म जनता हो नि त धरानको होइन। त्यसले गर्दाखेरि मलाई दुश्मनीको नजरले कसैले नहेर्नुहोस्। हामीले मेरो सोझो दिमागले देख्दा खाल्टो खनेर गाडेको धन निकालेको देखेको छु। अब छानबिनले के खालको अब एउटा चाहिँ प्रतिवेदन बुझाउँछ त्यो आफ्नो ठाउँमा छ र प्रतिवेदनले चाहिँ सही सही निर्णय गरिदियोस्, निर्दोष पनि नफसोस्, दोषी छ भने कारवाही होस्, यति हो।
तपाईँहरूलाई सूचना चाहिँ कहाँबाट यो आयो यहाँ छ भने?
म त मिटिङमा थिएँ है, अनि हाम्रो यहाँ उहाँले चाहिँ फोन गर्नुभएको रहेछ मेरो टिमलाई, अनि ल सरजी यस्तो यस्तो भएको रहेछ भनेर भनेपछि मैले ल यो मेरो इम्पोर्टेन्टको कुरा होइन, म उहाँ पुग्छु, पहिला हेर्छु, यदि प्रहरी प्रशासनलाई जानकारी छैन म तुरुन्तै प्रहरी प्रशासनलाई फोन गर्छु भनेर चाहिँ आउँदाखेरि यहाँ अलरेडी भर्खर प्रहरी प्रशासनहरू आउनु भएको रहेछ।
हाम्रो यहाँ गोप्य सञ्चार
अनि त्यसपछि चाहिँ ल ठिक छ भनेर अनि हेर्दै जाँदा बुझ्दै जाँदाखेरि अब भकाभक भकाभक निक्लिदिइसकेपछि त यो के हो भन्ने त जसलाई पनि लाग्छ नि त। भले उहाँहरूले खाल्टो के कारणले गर्दा खाल्टो खनेर गाडेको होस् के होस् त्यो आफ्नो ठाउँमा छ कि, तर खाल्टोबाट निकाल्दाखेरि त म जस्तो एउटा बेकुफ मान्छेले पनि त अब
राम्रो देखिएन नि।
होइन, सोझो हामी सोझो हामी सोझो दिमाग जनताले पनि यही बुझिन्छ नि, हामीले पनि त।
सोझो दिमागले पनि अब हामी किनभने यो र त्यो भन्ने मलाई आउँदैन कि छलकपट
यो वन विभागको उपभोग समिति अध्यक्षसँग के कुरा भएको छ?
मेरो भएको छैन। फेरि उहाँहरूले अर्कै उहाँहरूले चाहिँ अब यो बढी भएको काठ चाहिँ हामीले लुकाएको यहाँनिर गाडेको, भोलि गएर वनले कारवाही गर्छ यो गर्छ भन्नुभएको थियो। मेरो भनाइ चाहिँ बढी चाहिँ किन काट्नु परेको थियो त? जति छ त्यति काटे भइहाल्थ्यो नि त। बरु एउटा रुख कमै काटिदिनु, जङ्गलले भनेको भन्दा पनि वनले दिएको आदेशभन्दा पनि बरु एउटा रुख दुईवटा रुख कमै काटिदिनु, पछि काटेर काट्दा भइगयो थियो, किन अहिले नै काट्नु पऱ्यो त? अनि काटेपछि फेरि किन लुकाउनु पर्थ्यो त? होइन है, कि
गर्दा पनि भइहाल्थ्यो त, यसरी भएन है भनेर।
राम्रो देखिएन नि त।
त जनप्रतिनिधिलाई भन्छ ल यस्तो भएको थियो भन्नु, मेयर साहबलाई यो भन्नु, यस्तो यस्तो छ है भनेर जानकारी त गराउनु पऱ्यो नि त जनतालाई पनि सबैलाई। नभए आज उहाँ जस्तो मान्छे किन आउनु पऱ्यो थियो?
यो राम्रो देखिएन नि त। यो जस्तै यो के नियतले, राम्रो नियतले गर्दा पनि राम्रो देखिएन नि,
राम्रो देखेन नि त। अब उहाँहरूले राम्रै नियतले गरेको होला त्यो आफ्नो ठाउँमा छ, तर झट्ट हेर्दा त नियत सही छ जस्तो त लाग्दैन नि त।
हेलो, म 15मा।
किनकि मुर्गा पनि निकै ठुल्ठुलो हामी
ठुल्ठुलो छ नि मुड्का, त्यत्रो त्यत्रो मोटो मोटो मुड्का छ, अब त्यसलाई अब हामीले के भन्ने?
यो त हाँगा मात्रै त होइन।
ल अब हामी अन्तिममा अब यो यसको अब निष्पक्ष तरिकाले अनुसन्धान होस्, हाम्रो यही चाहना छ, हाम्रो यही हो।
हाँगा त भन्न सक्दैन। निष्पक्ष निष्पक्ष छानबिन होस्। मलाई कसैसँग दुश्मनी पनि लिनु छैन, दिनु पनि छैन, तर निष्पक्ष छानबिन यदि दोषी ठहरेको खण्डमा कारवाही हुनुपर्छ, निर्दोष नफसुन्, दोषी नहुन्, यति भन्न चाहन्छु
हस्,
तपाईँ स्वतन्त्र।
है।
धन्यवाद तपाईँलाई।